कालेबुङ बङबस्तीको सामाजिक संस्था जनकल्याण ट्रस्टद्वारा वर्षेनी गरिँदै आइरहेको जनकल्याण विशिष्ट सम्मान समारोह एवं सांस्कृतिक कार्यक्रम बङबस्तीमा सम्पन्न भएको छ। कालेबुङ पौडेल पुस्तक पसलका योगराज पौडेललाई समाजमा उदाहरणीय कार्य गरे बापत उनलाई सम्मान जनाइयो। कार्यक्रममा वरपरका सङ्घ संस्थाद्वारा सांस्कृतिक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रम विषय ट्रस्टका अध्यक्ष प्रकाश शर्माले थप जानकारी दिएका छन्।
अन्तर्गत जनकल्याण सङ्घ, कालिम्पोङ जनकल्याण सङ्घ, कालिम्पोङ जनकल्याण संस्कृति टोली, सबैजना हामी सबै यो विभिन्न के भन्नु त्यसलाई
एकाइहरू।
एकाइहरू मिलेर चाहिँ हामीले यो गरेको हो, होइन। यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले त अब धेरै कामहरू गरेर आइराखेको छौँ, होइन, आफ्नो क्षेत्रको विकासको लागि सरसहयोग यताउता सामाजिक उत्थान विकासको लागि धेरै कार्यहरू गर्दै आइराखेको छौँ। अब यो सम्मान कार्यक्रम चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि सम्मान कार्यक्रम गर्ने चाहिँ यहाँ आउने नानीहरू, आउने भविष्यमा नानीहरू जति नानीहरू छ उनीहरूले चाहिँ देखुन् क्या, अब यो यस्तोहरू पनि छ, यो बाटोहरू छ, भिन्न भिन्न बाटोहरू छ, यो पनि गरेर हामी माथि पुग्न सक्छौँ। धेरै अब एउटा इक्जाम्पलरहरूलाई चाहिँ हामी अगाडि ल्याउन खोजेको, होइन। अगाडि ल्याएर चाहिँ मानिस जनमानसले चाहिँ देखोस् क्या यस्तो पनि हुन्छ भनेर। किनभने अब हामी यति एक्सपोजर भएको मान्छेलाई पनि अझै के के देख्यो भने अझै इन्करेज हुन्छ, तर कतिले त अब बेसी एक्सपोजर पाएको पनि हुँदैन नि त। त्यही कारण चाहिँ यस्तो सम्मान समारोहहरूले चाहिँ अझै इन्करेज होस्, अझै धेरैजना मान्छेहरू यो क्षेत्रतिर आओस्, जुन जुन क्षेत्रमा जसले एक्सेल गरेको छ त्यो क्षेत्रमा आएर चाहिँ अझै उन्नति गरोस् भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम सुरु गरेको। यो कार्यक्रम चाहिँ हामी अब जहिले पनि 19 डिसेम्बरमा हामी जहिले पनि हाम्रो संस्थाको स्थापना दिवस हो, होइन। अब हाम्रो संस्था 24 वर्ष पुग्यो, 24 वर्ष पुग्यो। अब नेक्स्ट इयर हाम्रो सिल्भर जुब्ली छ, होइन। अनि सधैँ नै हामीले यही एकनासले नै गरेर आइरहेका छौँ, तर यो जुन सम्मान कार्यक्रम चाहिँ हामीले विगत वर्षदेखि चाहिँ सुरु गरेको हो। अनि विगत वर्षमा हामीले आफ्नो संस्थाभित्रका नानीहरू जो बङ्गालको एउटा युथ फेस्टिभलमा फर्स्ट प्राइज लिएर आएको थियो, उनीहरूलाई पनि हामीले अलिकति सम्मान गऱ्यौँ। त्यस पश्चात हाम्रो भित्रबाट एकजना होनहार नानी जो करातेमा सिल्भर मेडल कलकत्ताबाट लिएर आए, अलराउन्डर भाइ, उनलाई सम्मान गरेको थियौँ। अनि हाम्रो यो क्लबदेखि बाहिर, हाम्रो संस्थादेखि बाहिर हाम्रो सर श्री टिभी बस्नेतज्यू, जसले चाहिँ एउटा इक्जाम्पलै सेट गर्नुभयो, आफ्नो रिटायरमेन्ट पछाडि आएर एउटा इन्स्टिट्युट, एउटा एडुकेसन इन्स्टिट्युट स्टार्ट गरेर चाहिँ उहाँले यहाँको राम्रो एडुकेसन अपलिफ्टमेन्टको लागि जति उहाँले काम गर्नुभयो, उहाँलाई हामीले चिन्हित गरेर उहाँलाई अगाडि ल्याएको थियौँ। यस वर्षको सम्मान कार्यक्रममा चाहिँ हामीले एकजना असल उद्यमी जो चाहिँ ग्रासरुटदेखि स्टार्ट गरेको, हामी जस्तै सर्वसाधारण मान्छे जो दुःख सुख गरेको, दुःख गरेको मान्छे, तर उहाँ चाहिँ अब गर्दा गर्दा उहाँको एउटा आफ्नो सेल्फ कन्फिडेन्स होला, केले होला, उहाँको दुःखले उहाँले सङ्घर्ष गरेर चाहिँ एउटा इस्टाब्लिस गर्नुभयो भन्ने एउटा गर्नुभयो। अनि त्यही कारण त्यो एउटा इक्जाम्पल पनि छ। अन्त अर्को कुरा, मान्छेले अब कमाएमा त धेरै मान्छेले कमाएको छ, धन सम्पत्तिहरू सबै राख्छ, तर समाजलाई दिँदैन, होइन। अब उहाँको चाहिँ एउटा इक्जाम्पल, उहाँले सबै समाजमा जहाँ दुःख पर्छ, जहाँ सहयोग चाहिन्छ, उहाँले सहयोग पुर्याउँदै आउनु भएको छ, एउटा समाजसेवी हुनुहुन्छ, त्यसै कारण उहाँलाई सम्मानित गरियो। अनि हाम्रो संस्थाभित्रबाट हाम्रो बहिनी नितिशा भण्डारी, उहाँले सिक्किम युनिभर्सिटीबाट उहाँले मास्टर्समा कमर्समा मास्टर गर्नुभयो होला, सायद एमकम गर्नुभयो होला। उहाँ एमकम गरेर चाहिँ उहाँले गोल्ड मेडल हासिल गर्नुभएको थियो, गर्नुभयो। अनि त्यो पनि एउटा ठुलो उदाहरण हो नानीहरूको लागि, हाम्रो समाजको लागि, एउटा देखोस् नानीहरूले भनेर चाहिँ हामीले उहाँलाई पनि सम्मान गऱ्यौँ। उहाँ उपस्थित हुन सक्नु भएन, उहाँको पिताले ग्रहण गर्नुभयो। अनि अझै खुसीको खबर चाहिँ उहाँले नेट इक्जाम पनि पास गर्नुभएछ। उहाँलाई धेरै धेरै बधाई दिँदै हाम्रो चाहिँ अब त्यस्तै प्रोत्साहन भनौँ न, होइन, प्रोत्साहनको लागि चाहिँ हामीले।